नमस्कार अनि स्वागत छ म हुलचेरी यात्री रामबहादुर तामाङको तामाङ भ्लगमा। हजुरहरूलाई आज पनि म सदा झैँ बुहारी टेली सिरियलको 238 भागको छोटो रिभ्यू भिडियो लिएर आएको छु। यदि हजुरहरूले हेर्न छुट्नु भएको छ भने आउनुहोस्, यो छोटो रिभ्यू भिडियो हेरेर मनोरञ्जन लिनुहोला भन्दै कथा लेखन निर्माता निर्देशन रामचन्द्र बोहराज्यू र सम्पूर्ण कलाकारहरूलाई सम्मान गर्दै यो भिडियो तपाईहरुको माझमा। यदि पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई सपोर्ट गरिदिनुहोला। रामको भिसा आएपछि राम र बाबा खुसी हुन्छन् भने कमला र मुना साह्रै दुखी भएका छन्, किनकि पण्डितले भनेका छन् कि राम विदेश गयो भने राम्रो हुँदैन भनेकाले आफ्नो श्रीमान सकेसम्म विदेश नजाओस् र दुःख नपाओस् भन्ने चाहन्छन् कमला र मुना। अनि बुवा र राम गाउँमा पैसा खोज्न जान्छन्, तर रामलाई कसैले पनि दिँदैनन् र निराश हुँदै घर फर्किन्छन् पैसा पाएन भनेर। रामले ऋण नपाएकोले कमला र मुना खुसी हुन्छे, तर एकछिनमा बुबाले सापाट दिएको ठाउँबाट 2 लाख रुपियाँ लिएर आउँछन् खुसी हुँदै र रामलाई दिन्छन् बाउले पैसा। जब बाउले पैसा दिएपछि ज्वाइँले पनि देख्छन् र दाजुले पैसा राखेको ठाउँसम्म हेर्न जान्छन् भने राति केटीको भेषमा त्यो 2 लाख चोर्छन् ज्वाइँले, तर रामले थाहा पाउँछन् र लखेट्छन्, आँगनमै समात्न सफल हुन्छन्। त्यति नै बेला आफ्नो बुढाले नै चोरेको हो भन्ने थाहा पाइसकेपछि पूजाले पछाडिपट्टिबाट आफ्नै दाइलाई दाउराले हानेर बेहोस बनाउँछन्। दर्शकबिनहरू, पूजालाई बाध्यता परेकोले हात जोड्दै बुढालाई भाग्न सङ्केत गर्छन्। दाई भुइँमा ढलिसकेपछि, जब बुढा भागिसकेपछि बेहोस भएर लडेका दाईलाई काखमा लिँदै मेरो कस्तो भाग्य रहेछन् भनेर दाईलाई सुमसुमाई रुन्छन् पूजा। भने अब आउने अर्को भागमा रामले वास्तविक चोर चिन्लान् या नचिन्लान् र रामले विदेश जान पाउलान् वा नपाउलान् भन्ने थाहा पाउनका लागि बुहारी टेलिसिरियल 239 भाग भने हेर्न नबिर्सिनुहोला। र मैले गरेको रिभ्यू भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला भन्दै हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, बाई बाई।